हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ म प्रमिला अधिकारी खनाल। आज चाहिँ म धेरै इम्पोर्टेन्ट कुरा हजुरहरू सामु देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोस्। ओके।
मेरुदण्डलाई सही र सन्तुलन अवस्थामा राख्न सक्यो भने 90% रोग चाहिँ तपाईँको शारीरिक समस्या स्वतः हराएर जान्छ। त्यसैले भनिन्छ तपाईँको मानव शरीरको मूल जरा भनेको चाहिँ मेरुदण्ड हो भनेर चाहिँ यसरी हाम्रो डाक्टरहरूले चाहिँ मेरुदण्डलाई चाहिँ यसरी प्रमाणित गरेको छ बाबा। त्यही भएर अहिले हाम्रो सेराजिम सेन्टरमा पनि धेरैजना बुवाआमाहरू आइराख्नु भएको छ। बुवाआमाले चाहिँ के भन्नुहुन्छ भने मलाई भुँडा दुखेको छ, भुँडामै राख्न मिल्दैन भन्नुहुन्छ, कम्मर दुखेको छ कम्मरमा। यसरी हामीले सबै ठाउँमा तपाईँको गर्दनदेखि हिपसम्म थेरापी गऱ्यो भने सबै रोगलाई चाहिँ यसले चाहिँ राम्रो गर्छ। अब हेर्नुहोस् है, हाम्रो शरीरलाई चाहिँ तीन भागमा बाँडेको छ कि हाम्रो शरीरलाई चाहिँ तीन भागमा। अब यो गर्दन छ हेर्नुहोस् न, यहाँ कुमदेखि यहाँनिर यो भित्र छिराएको छ कि यो गर्दनभित्र छिराएको छ, यसलाई चाहिँ तपाईँको सर्भाइकल स्पाइन भन्छौँ कि हामी। त्यो चाहिँ हाम्रो गर्दन, हामीले ठिक तपाईँको नेपालीबाट हामी गर्दन भन्छौँ कि। अब डाक्टरहरूले चाहिँ कतिपय कुराहरू तपाईँको रिपोर्टमा लेखिराखेको हुन्छ, तपाईँको गर्दनको हड्डी खिया छ, नसा च्यापेको छ भने त्यो कुराहरू हामीलाई थाहा हुँदैन कि हामीलाई चाहिँ स्वास्थ्य सम्बन्धी कुराहरू केही पनि थाहा। अब बुवाआमा जानुहुन्छ चेकअप गराउन, अनि मेरो गर्दनको हड्डी खिएको छ भन्यो अनि नसा च्यापेको भने कहाँको नसा च्यापेको छ बुवाआमा भने खै गर्दन भने त्यो कुन भएको कसो भएको थाहा छैन भन्नुहुन्छ कि। र त्यस्तै हाम्रो शरीरलाई चाहिँ यसरी चाहिँ तीन भागमा विभाजन गरेको छ। यसरी गर्दन, अनि यो करङको भागलाई चाहिँ तपाईँको छाती, र त्यस्तै हाम्रो कम्मरको भाग छ त्यसलाई चाहिँ लम्बर भन्छौँ। र हाम्रो गर्दनमा चाहिँ 7वटा हड्डी हुन्छ, करङमा 12वटा र कम्मरमा चाहिँ 5वटा। र हामीले डाक्टरी भाषामा भन्दाखेरि चाहिँ गर्दनलाई चाहिँ सर्भाइकल भनेर भन्छ, C1 C2 C3 भनेर चाहिँ यसमा 7वटा हुन्छ। त्यस्तै तपाईँको यो छातीको भागमा चाहिँ त्यसलाई थोरासिस भन्छौँ, त्यसमा चाहिँ 12वटा हुन्छ र T1 T2 भनेर चाहिँ, र त्यस्तै कम्मरको भागमा चाहिँ 5वटा हुन्छ। र यो 5वटामा चाहिँ विशेष तपाईँको L1 L2 र L3 L4 L5 भन्छौँ बामा। र त्यस्तै गरी अहिले चाहिँ हाम्रो शरीरमा टोटल स्पाइनको भागमा चाहिँ 24वटा हड्डीहरू मिलेर बन्या हुन्छ र टोटल शरीरमा चाहिँ 206वटा हड्डीहरू चाहिँ मिलेर बनेको हुन्छ। अहिले चाहिँ प्राय हाम्रो हेर्नु होला, यो चाहिँ हाम्रो शरीरमा चाहिँ तीन भागमा, जसरी तपाईँको बुवा मम्मीले हजुरको नाम राखिदिनु भएको छ नि रिता सीता गीता भनेर चाहिँ, अब घरकै तपाईँको जेठी अब छोरी भनेर बोलायो भने तपाईँ कुन छोरी बोल्ने कुन छोरी, तर नाम राखिदियो भने त तपाईँ कुनै छोरीको नाम लिएर बोलायो भने त बुवा आमा तपाईँको छोराछोरी बोल्छन् कि। त्यस्तै हाम्रो शरीरको पनि नामकरण चाहिँ गरिएको छ चिन्नको लागि, सजिलोको लागि। र त्यस्तै हाम्रो शरीरभित्र चाहिँ यो मेरुदण्डभित्र चाहिँ यो नसा छ, यो मूल नसा, यसलाई स्पाइनल कर्ड भनिन्छ। र यो स्पाइनल कर्डसँगै 24वटा हड्डीबाट 31 जोडी नसा निस्किन्छ। त्यो 31 जोडी नसा चाहिँ हामी यहाँ यसो गएको छ, यसलाई एक जोडी नसा, यो दुई जोडी, यो तीन जोडी, यो नसाहरू गएको छन्। र यो हाम्रो टाउकोकै हेर्ने हो भने जस्तो हाम्रो एक जोडी नसा चाहिँ दाहिने कानमा पनि जान्छ, देब्रे कानमा पनि जान्छ। अब त्यस्तै अर्को जोडी नसा भनेको चाहिँ हाम्रो दाहिने आँखामा पनि जान्छ, देब्रे आँखामा पनि जान्छ। त्यसरी शरीरमा चाहिँ 24वटा हड्डीबाट चाहिँ 31 जोडी नसा निस्किन्छ। केही कारणले बुवाआमाहरू एक्सिडेन्ट पर्नुभयो भने, चोटपटक लाग्यो भने बुवाआमाको यो भागको नसा, यो मूल नसा च्याप्यो भने चाहिँ बुवाआमाहरू उठ्न सक्दैन, दिसा पिसाब एकै ठाउँमा। र उहाँ कसैको यो गर्दनमा चोट लाग्यो भने कम्मरदेखि गर्दनदेखि तलतिर चल्दैन, कम्मरमा चोट लाग्यो भने कम्मरदेखि चल्दैन। अहिले यो नसा च्यापिनु भनेको यो नसा च्यापिनु हिँड्न सकिन्छ, तर केही कारणले तपाईँको स्पाइनल कर्डमा समस्या आयो भने चाहिँ त्यो मान्छे जिन्दगीभर उठेर हिँड्न चाहिँ सक्दैन, त्यो मान्छे सुतेको सुते हो, त्यसमा कुनै पनि उपचार चाहिँ छैन। र यो चाहिँ हाम्रो स्पाइनल कर्ड भनेर चाहिँ हामी भन्ने गर्छौँ। ल हेर्नुहोस् है, अब यो गर्दनमा 7वटा हड्डी छ, यो 7वटा हड्डीबाट आउने हेर्नुहोस् त यो नसाहरू चाहिँ तपाईँको त्यो प्रत्येक अङ्गमा फैलिन्छ। हेर्नुहोस् त बुवाआमाको चाहिँ उमेर बढ्दै गएपछि मेरो हात माथि जाँदैन, यो हातहरू चाहिँ माथि जान सक्दैन, कपाल कोर्न सक्दैन, लुगा लाउन सक्दैन भन्नुहुन्छ नि। यो गर्दनको नसाहरू चाहिँ यसरी हातसँग पनि कसरी कनेक्सन हुन्छ कि जोडेको हुन्छ हातसँग पनि। अनि उमेर बढ्दै गएर हाम्रो सेराजीमा पनि धेरैजना बुवाआमाहरू चाहिँ।
के भन्नुहुन्छ भने मेरो हात माथि जाँदैन, कपाल कोर्न गाह्रो भएको छ, मेरो यो उठ्दै उठ्दैन, डक्टरले थेरापीहरू गर्नुपर्छ भनेर पनि यो हातको समस्याहरू पनि लिएर आइराख्नु भएको छ। विशेष तपाईँको यो हातमा यो देब्रे हातको समस्या छ भने देब्रे हात दुख्छ, अनि बिस्तारै बिस्तारै तपाईँको चाहिँ दाहिने हात भन्नेमा पनि समस्याहरू चाहिँ आइदिने गर्छ। यो तपाईँको गर्दनको समस्याले हाम्रो कम्मरतिर दुख्दैन, गर्दनको समस्याले हाम्रो कम्मरतिर दुख्दैन, गर्दनको समस्याले टाउकोतिर जान्छ क्या बामा। र जस्तै तपाईँको यो करङको भागमा समस्या छ भने तपाईँको यो टाउकोतिर आउँदैन, तपाईँको यो करङको भागमा समस्या छ मुटु कलेजो फोक्सोतिर चाहिँ असर गर्छ। अनि कम्मर दुख्ने समस्या छ भने यो कम्मरले तपाईँको माथितिर दुखाइ हुँदैन, तलतिर दुखाइ हुन्छ। यो कम्मरको नसा च्यापिने बुवाआमाको चाहिँ माथि दुखाइ बढ्दैन कि तलतिर, मेरो कम्मरको नसा च्यापिएको छ, मेरो घुँडा दुख्छ, हिँड्न गाह्रो हुन्छ, झमझमाउँछ, पोल्छ भन्नुको चाहिँ हामीलाई जुन भागमा समस्या छ, कम्मरको समस्याले हाम्रो खुट्टातिर जान्छन् भने गर्दनको समस्याले चाहिँ हाम्रो टाउकोतिर जान्छ र यो छातीको समस्याले चाहिँ हाम्रो मुटु कलेजो फोक्सोतिर चाहिँ हाम्रो पेटसँग चाहिँ कनेक्सन हुन्छ। त्यही भएर यो छुट्टा छुट्टै छ र उमेर बढ्दै गइसकेपछि हाम्रो शरीरमा चाहिँ हातको समस्याहरू चाहिँ आउने गर्छ। अब यहाँ भनेको छ गर्दनमा 7वटा छ। अब यो 7वटा हड्डीमा समस्या हुँदाखेरि चाहिँ तपाईँको शरीरमा कुन भागमा समस्या आउँछ, कस्तो खालको समस्या आउँछ भनेर चाहिँ हजुरहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ है, यो मजाले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँको C1 भनेको छ। यो C1 चाहिँ तपाईँको यसको नसा चाहिँ हाम्रो ब्रेन, यो टाउको सम्बन्धीको। तपाईँलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, अहिले बच्चाहरू हेर्नु होला नबोल्ने नहिँड्ने, यो विभिन्न समस्या छ नि। अनि यो दिमागको पक्षघात भन्नुहुन्छ, यो विभिन्न समस्या चाहिँ यो C1 को नसा चाहिँ हाम्रो ब्रेनसँग। अब यो ब्रेनमा समस्या आयो भने यहाँ भनेको छ टाउको दुख्छ, स्मरण शक्ति, यो चाहिँ रोग हो बामा। तपाईँको C1 को भागमा C1 को नसा चाहिँ ब्रेनसँग जोडिँदाखेरि तपाईँको शरीरमा आउने रोग भनेको चाहिँ जस्तो तपाईँको टाउको दुख्ने, बाबालाई टाउको दुख्ने रोग छ नि, कतिजना बाबाले तपाईँको टाउको दुख्ने रोगको औषधि खानु भएको छ। त्यस्तै हजुरको स्मरण शक्ति कमजोर भएको छ, मैले अहिले भने अहिले बिर्सिन्छु, कहाँ राखेको सामान मलाई अहिले पनि थाहा हुन्न भन्नुहुन्छ। र त्यस्तै तपाईँको चाहिँ निन्द्रा, नलाग्ने, रिङ्गटा लाग्ने, माइग्रेन, तपाईँको आँखाको समस्या आउने र त्यस्तै हजुरको चाहिँ बिर्सिने, मिर्गी, ज्वरो आउने, बच्चामा चाहिँ पक्षघात भनेको बच्चाहरू नहिँड्ने र नबोल्ने समस्याहरू चाहिँ आइदिने गर्छ। यो चाहिँ हाम्रो C1 को नसा हेर्नुहोस् त, गर्दनको C1 को नसाले तपाईँको यति धेरै समस्या ल्याइदिन्छ। त्यस्तै तपाईँको C2 को नसा हेर्नुहोस् त, यो आँखासँग जोडिया हुन्छ। C2 को नसा चाहिँ आँखासँग जोडिया हुन्छ, मान्छे जन्मजातै अन्धो हुने, यो पनि हाम्रो नसाको कारणले हो बामा, जन्मजातै तपाईँको अन्धो हुने कि। र यो चाहिँ हाम्रो रोगहरू है बामा। यो C1 को नसाले तपाईँको चाहिँ आँखासँग जोडिया हुन्छ, तपाईँको चाहिँ अन्धो हुने, पिनासको समस्याहरू ल्याउने, छालाको समस्या, यसरी छालाको समस्या चिलाउने, आँखा टेढो हुने, आँखाहरू तपाईँको चाहिँ यसरी समस्या आउँछ भने, अनि कान तपाईँको दुख्ने र कान नसुन्ने समस्याहरू चाहिँ हाम्रो गर्दनको यो C2 को नसासँग जोडिया भएर। अब तपाईँको कानको, तपाईँलाई कान दुखेको छ भने त्यो कानको दुखाइले टाउकोमा असर गर्छ कि, दाँतको दुखाइले पनि तपाईँको चाहिँ टाउकोमा असर गर्छ। त्यही भएर हजुरहरूले सेराजेम मेसिन प्रयोग गर्दाखेरि चाहिँ जस्तो हाम्रो P590 छ, सार्ने मेसिनमा 15 ठाउँमा राखेर प्रयोग गर्छौँ। अनि यो मास्टर V3 reflex र तपाईँको मास्टर V4मा चाहिँ छुट्टै छुट्टै मोड छ। अब तपाईँलाई यो मस्तिष्क सम्बन्धी टाउको सम्बन्धीको मात्रै समस्या छ भने यसमा चाहिँ 7 नम्बर मोड छ कि। अब यो ब्रेन सम्बन्धी अब यति मात्रै रोगको लागि छ भने टाउको रोगको लागि मात्रै तपाईँको 7 नम्बर मोड फोकस गरेको छ। 7 र 8 भनेको चाहिँ हाम्रो मास्टर V3मा मास्टर V4मा चाहिँ यसरी 7 8 को लागि चाहिँ यो गर्दनको लागि मात्रै भनेको छन् कि बाम। र त्यस्तै हजुरको यो C2 को नसा चाहिँ आँखासँग हुन्छ भने C3 को नसा चाहिँ तपाईँको फेससँग, यो फेसको हड्डी यो अनुहारसँग सम्बन्धित हुन्छ। र त्यस्तै यो C4 को नसा चाहिँ हजुरको चाहिँ नाक र मुख के बुवाआमाको नाक र मुख सम्बन्धीको यो रोगसँग कनेक्सन हुन्छ भने तपाईँको यो नसासँग कनेक्सन हुन्छ। र त्यस्तै तपाईँको C5 को नसा चाहिँ तपाईँको भोकल नली भनेको छन् कि बामा, स्वर नली। अहिले हेर्नुहोस् त कतिजना बामालाई टन्सिलको समस्याहरू छ, स्वरहरू तपाईँको नआउने समस्याहरू पनि छ। त्यस्तै गरी अब यो C6 को नसा भनेको चाहिँ तपाईँको यो च्यापुसँग अनि यो नाकसँग कनेक्सन हुन्छ यसको नसाहरू चाहिँ भने। र त्यस्तै तपाईँको C7 को नसा चाहिँ तपाईँको थाइरोइड, अहिले महिलाहरूलाई कति धेरै थाइरोइड छ बामा। अब शरीरमा त्यो थाइरोइड हाम्रो चाहिनु पर्ने हो, हार्मोन चाहिनु पर्ने हो, तर तपाईँको कसैको शरीरमा धेरै हार्मोन उत्पादन गरेको छ भने कसैको शरीरमा चाहिँ कम।
हेर्नुहोस् त, अहिले हजुरहरूले हार्मोनको दबाईहरू लिइराख्नु भएको छ, कसैको बढी निकालेको छ, कसैको थोरै निकालेको छ। यसलाई ब्यालेन्समा राख्नको लागि चाहिँ अहिले डक्टरहरूले बुवाआमाले चाहिँ थाइरोइडको दबाईहरू लिनुहोस् है भनेका छन्। जब शरीर अनब्यालेन्स हुन्छ, जब शरीरले राम्रोसँग काम गर्दैन, अनि हाम्रो शरीरमा विभिन्न समस्याहरू चाहिँ ल्याइदिने गर्छ। अब यो भनेको चाहिँ ठ्याक्कै तपाईँले मिसिनको पोइन्ट भनेको 7 र 8मा बाम हामी कुममा मिसिन राख्छौँ नि, कुममा राख्दाखेरि र गर्दनमा राख्दाखेरि चाहिँ यो समस्यालाई तपाईँले चाहिँ निर्मूल गर्न सकिन्छ भने यो चाहिँ गर्दन गयो, मैले सबै भनिनँ बामा। अब यो चाहिँ छातीको भाग, करङको भाग हेर्नुहोस् त। अब यो करङको भाग छ, अनि यो करङमा चाहिँ तपाईँको 12वटा हड्डी हुन्छ। त्यो 12वटा हड्डीबाट जोडिने तपाईँको शरीरको अङ्गहरूमा हेर्नुहोस् त, यहाँनिर T1, T2, T1 को नसा चाहिँ तपाईँको यो हाम्रो खाद्य नली भन्छ कि हाम्रो खाना खाने नलीसँग जोडिया हुन्छ। र T2 को नसा भनेको मुटु हेर्नुहोस् त। हजुरहरूले सुन्नुभयो अस्ति भर्खरै नेपालको तपाईँको वरिष्ठ कलाकार हाम्रो सुनिल थापा राति तपाईँको सुटिङमा गएर आएको मान्छे राति तपाईँ राम्रोसँग सुत्दा बिहान मरेको अवस्थामा। अहिले मान्छे नेपालमा कतिजना मान्छेहरू चाहिँ तपाईँको राति राम्रोसँगले सुतेको बिहान उठ्दा मरेको अवस्थामा। जब शरीरमा यो मुटुले राम्रोसँगले काम गर्दैन, मान्छेले भोलिको संसार देख्न पाइँदैन, भोलिको उज्यालो देख्न पाइँदैन। र अहिले हेर्नुहोस् त, कुन दिन अन्तिम, कुन रात अन्तिम, कुन बोली अन्तिम भन्ने कुरा हामीलाई थाहा नै छैन। अहिले धेरै जस्तो बुवाआमालाई चाहिँ अब प्रेसरले पनि मुटुलाई असर गर्छ, तपाईँ राति सुत्नु भएन भने मुटुलाई असर गर्छ, सुगरले पनि मुटुलाई असर गर्छ। अहिले धेरैजना बुवाआमाहरू तपाईँ खुसी हुँदाखेरि पनि मुटुलाई नै असर गर्छ, तपाईँ दुखी हुँदाखेरि पनि तपाईँ मुटुलाई नै असर गर्छ। तपाईँको घरमा केही नराम्रो खबरहरू छ भने बुवाआमालाई चाहिँ नराम्रो खबर सुनेको थियो भनौँ कि नभनौँ भन्यो भने बुवाआमाले भन्नुहुन्छ नि, ए भन्नुहोस् न भन्नुहोस्, के होला मेरो मुटुले ठाउँ छोड्न थाल्यो भन्छ कि। त्यतिखेर चाहिँ हाम्रो मुटुको धड्कन छिटो छिटो बढ्छ कि। अनि अलिक खुसी हुँदाखेरि पनि खुसीको खबर थियो भन्यो भने नि, ए भन्नुहोस् न के खबर हो भनेर मलाई सुन्न इच्छा लागिसक्यो भने त्यतिखेर पनि हाम्रो मुटुको धड्कन चाहिँ तपाईँको छिटो छिटो तपाईँको चल्ने गर्छ। त्यही भएर मान्छेले भन्छ नि, मान्छेले चाहिँ तपाईँको खुसीमा पनि आँसु झार्छ, दुःखमा पनि आँसु झार्छ। अहिले सबैभन्दा नेपालमा अहिले धेरै मान्छेहरू मर्नुको पहिलो कारण भनेको चाहिँ यो मुटु भावना। यो मुटु चाहिँ हाम्रो शरीरमा हामी राति सुत्दाखेरि पनि हाम्रो शरीरको सबै अङ्गहरू आराम गर्छ कि, तर मुटुले कहिले पनि आराम गर्दैन। हामी जन्मेदेखि नमरुन्जेलसम्म मुटु चाहिँ हाम्रो शरीरमा सञ्चालन भइराखेको हुन्छ, चलिराखेको हुन्छ। जुन दिन मुटुले आराम गर्छ त्यो दिन हामीले भोलिको संसार चाहिँ देख्न चाहिँ पाइँदैन। अहिले तपाईँको चाहिँ धेरै जस्तो नेपालमा मुटु रोगको छ। यो T1 को नसा चाहिँ हाम्रो मुटु, यो मुटुलाई चाहिँ हाम्रो करङले सुरक्षित गरेर राखेको छ कि, हाम्रो शरीरमा चाहिँ करङले सुरक्षित गरेर राखेको छ। र त्यस्तै यो तपाईँको चाहिँ T3 को नसा हेर्नुहोस् त, फोक्सो बामाले दम भयो भन्नुहुन्छ नि, दम भयो मेरो तपाईँको निमोनिया भयो। कतिजना बुवाआमाको त यो उमेर बढ्दै गएपछि दमको समस्या आउँछ, फोक्सोको समस्याहरू आउँछ, हजुरहरूको चाहिँ अब फोक्सोमा क्यान्सरहरू हुने यो विभिन्न रोगहरू चाहिँ आउने गर्छन्। यो चाहिँ हाम्रो T3 को नसा भयो। हेर्नुहोस् त, यो T3 को नसाले हाम्रो फोक्सोसँग जोडिएको हुन्छ। त्यस्तै हाम्रो T4 को नसा चाहिँ तपाईँको यो चाहिँ हाम्रो पित्त थैली के। अहिले तपाईँको शरीरमा खानपानको कारणले गर्दाखेरि पत्थरी हुने रोग चाहिँ यो पित्त थैली र किडनी के भए तपाईँको खानपान आउने रोगहरू। हाम्रो शरीरमा चाहिँ जस्तो तपाईँहरूले दिनका दिन तपाईँको नुहाउनुहुन्छ, शरीरको बाहिरी सरसफाइ गरिराख्नु भएको छ, तपाईँले खाएकै खानाबाट थोरै थोरै कडहरू जम्मा भएर चाहिँ अहिले तपाईँको यो पित्त थैलीमा चाहिँ स्टोन के भन्छ, ढुङ्गा भन्छ नि, पत्थरी हो, त्यो पत्थरी बनिएको छ। कतिजना बाबाले त मेरो पित्त थैलीमा त तपाईँको 5 ml 10 ml को 15 ml को सम्म पत्थरी थियो, डक्टरले काटेर फ्याँक्नुपर्छ भने काटेर फ्याँक्यो। हाम्रो शरीरमा सबै अङ्ग चाहिन्छ, सबै अङ्ग महत्त्वपूर्ण छ कि सबै अङ्ग। मलाई भन्छ नि यो हातमा 5वटा औँला छ, यो 5वटा औँलामा यो औँला मात्रै भएन भने पनि म अपाङ्ग हुन्छु कि, म अपाङ्गमा गनिन्छु। किनभने हाम्रो लागि यो 5वटा अङ्गले, यो 5वटा औँलाले जसरी काम गर्न सकिन्छ नि, यो 4वटा औँलाले काम गर्न गाह्रो छ। हाम्रो लागि सबै अङ्ग महत्त्वपूर्ण छ। अनि बाबाले यो पित्त थैली फाल्यो भन्छ, यो पित्तले भनेको शरीरको खानालाई पचाउने काम गर्छ, तपाईँले खाएको खानेलाई पचाउने काम गर्छ भने अनि यो पित्त थैली फ्याँकिसकेपछि बुवा आमाले खाएको खानेकुराहरू राम्रोसँगले पच्दैन। अहिले चाहिँ अब प्रायः डक्टरहरूले के भनेको छ भने, ए पित्त थैली फ्याँकिदिनुहोस्, तपाईँको शरीरले रोगै निको हुन्छ भनेर भन्नुहुन्छ। तर शरीरको अङ्ग काटिसकेपछि पहिला जस्तो हाम्रो शरीर चाहिँ हुँदैन। र त्यस्तै हाम्रो L4को तपाईँको चाहिँ T4को नसा चाहिँ यसरी पित्तथैलीसँग है, पित्तथैलीसँग हुन्छ नि। अब L5को नसा, अब टिएचको तपाईँको T5को नसा चाहिँ हजुरको कलेजो के। अहिले हुन्छ कलेजोको समस्या चाहिँ यो दिमाग पछिको दोस्रो दिमाग भनेको चाहिँ कलेजो। शरीरको सबै अङ्ग काट्यो भने पलाउँदैन कि, कलेजो यति मात्रै तपाईँको बाँकी छ भने पनि कलेजो काट्यो भने पनि पलाउँछ, शरीरको अरू अङ्ग पलाउँदैन, फेरि कलेजो चाहिँ पलाउँछ। किनभने अहिले कलेजोको कारणले गर्दाखेरि चाहिँ बाआमाको बिस्तारै बिस्तारै कतिजना बाआमाको यत्रो पेट फुल्छ नि, यो कलेजोको कारणले हुने हो। र यो कलेजोको समस्याले गर्दाखेरि चाहिँ आउने गर्छन् भने अहिले बाआमाको चाहिँ धेरै जस्तो रोग चाहिँ कलेजो कडा हुने, कलेजोमा तपाईँको सुन्निने, कलेजोमा बोसो जम्ने, मेरो कोलेस्ट्रोल छ भन्नुहुन्छ नि धेरैजना बाआमाले। यो कोलेस्ट्रोल चाहिँ प्रायः तपाईँको कलेजोमा आउँछ, धेरै जस्तो बाआमाको चाहिँ कोलेस्ट्रोल कलेजोमा हुन्छ, अहिले त मुटुमा पनि छ, कोही बाआमाको त अब पेटमा पनि छ, कसैको रगतमा पनि छ। म चाहिँ सोध्ने गर्छु कि बाआमालाई, हजुरको कोलेस्ट्रोल छ भन्नुहुन्छ, केमा छ त भनेको खै केमा छ केमा छ भन्नुहुन्छ। र तपाईँहरूले डक्टरकोमा देखाउनु भयो भने पनि कोलेस्ट्रोल छ भन्यो भने हजुरहरूले चाहिँ क्वेसन गर्नु पऱ्यो कि मेरो कोलेस्ट्रोल चाहिँ केमा छ त, मुटुमा छ कि कलेजोमा छ कि पेटमा छ कि रगतमा छ कि के काममा छ मेरो कोलेस्ट्रोल भनेर चाहिँ सोध्नु पऱ्यो। र त्यस्तै हजुरको यो चार तपाईँको चाहिँ T4को T5को नसा चाहिँ हाम्रो कलेजोसँग चाहिँ कनेक्सन हुन्छ। र कलेजोसँग तपाईँको चाहिँ हाम्रो अहिले चाहिँ त्यही भएर त्यत्तिकै हाम्रो स्पाइन मानव शरीरको मूल जरा भने होइन कि बामा, त्यही भएर हजुरको शरीरबाट निस्किने नसा नै, मेरुदण्डबाट निस्किने नसा नै शरीरको यो अङ्गहरूसँग चाहिँ जोडिया हुन्छ। त्यही भएर म चाहिँ के भन्छु भने बामालाई यो मस्तिष्कदेखि तपाईँको मलद्वारसम्म हिपसम्म चाहिँ हाम्रो शरीरको जरा हो कि, यो मेरुदण्ड चाहिँ हाम्रो शरीरको जरा हो। अनि यो टाउकोदेखि लिएर चाहिँ खुट्टासम्म चाहिँ यो हाम्रो शरीरको बोट हो कि, बोट। अनि यो शरीरभित्र भएको जति पनि अङ्ग छ, मुटु, कलेजो, फोक्सो, आँखाहरू, कानहरू छ, यो चाहिँ शरीरको चाहिँ फल। एउटा बिरुवामा पनि जरा राम्रो भयो भने बोट राम्रो आउँछ, बोट राम्रो भयो भने फल राम्रो आउँछ। र हाम्रो शरीरको पनि जरा राम्रो भयो भने, मेरुदण्ड राम्रो भयो भने शरीर राम्रो हुन्छ। तर शरीर राम्रो भयो भने शरीरभित्रको मुटु, कलेजो, फोक्सो पनि राम्रो हुन्छ। त्यही भएर हामीले सेनाजुन कम्पनीले चाहिँ विगत नेपालमा 13-14 वर्षदेखि यसरी गर्दनदेखि लिएर हिपसम्म चाहिँ थेरापी गराइराखेको छ। र यसले चाहिँ थाहा भएको रोगलाई मात्रै होइन, थाहा नभएको रोगलाई पनि यसले खोजी खोजी बाहिर निकालिदिन्छ, भोलि आउने समस्यालाई पनि यसले चाहिँ रोकथाम चाहिँ गर्ने गर्छ बाबा। र त्यस्तै हेर्नु होला T6को नसा हेर्नुहोस् त, यो पेटको समस्या अहिले ग्यास्ट्रिक भन्नुहुन्छ नि, ग्यास्ट्रिकले अल्सर, अल्सरले तपाईँको चाहिँ क्यान्सरकै बामा। अहिले हेर्नुहोस् त कतिजना मान्छेलाई अल्सरको समस्या छ, कतिजना मान्छेलाई क्यान्सर छ कि बामा। अहिले ग्यास्ट्रिक नहुने मान्छे छैन कि संसारमा, ग्यास्ट्रिक नहुने मान्छे छैन। अनि यो ग्यास्ट्रिक बिग्रेपछि मान्छेलाई अल्सर भइराखेको छ, अल्सरले चाहिँ मान्छेलाई चाहिँ क्यान्सर भइराखेको छन् भने ठ्याक्कै त्यसको नसा चाहिँ हाम्रो T6सँग जोडिया हुन्छ। र T7 भनेको चाहिँ यो चाहिँ प्यानक्रियास भन्ने ग्रन्थि हो कि, यो चाहिँ ग्रन्थि हो। यसले चाहिँ इन्सुलिन नामक हार्मोन चाहिँ उत्पादन गर्छ। बामालाई सुगर भयो भन्नुहुन्छ नि, हामीले सुगर चाहिँ हाम्रो शरीरमा चाहिँ कसैको शरीरमा ग्लुकोजको मात्रामा धेरै हुन्छ, कसैको शरीरमा चाहिँ इन्सुलिन्सको मात्रामा चाहिँ धेरै हुन्छ। अब त्यसलाई ब्यालेन्समा राख्नको लागि चाहिँ डक्टरहरूले चाहिँ तपाईँलाई दबाई दिने गर्छ। अब हेर्नुहोस् त, यो शरीरमा दबाईले भनेको चाहिँ हामी मानौ हामी बिरामी भयौँ भने हामी जबरजस्ती उठेर हिँड्ने कोसिस गर्छौँ कि, उठेर हिँड्ने कोसिस गर्छौँ। अनि अब हिँड्नै नसक्ने अवस्था छ भने चाहिँ हामी दिनमा तिन चारचोटि तपाईँको दबाई खाएर चाहिँ कोसिस गर्दै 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 सकेन, अन्तिम अवस्थामा चाहिँ हामी तपाईँको बिलाएर जान्छौँ। त्यस्तै हाम्रो शरीरमा सकुन्जेल तपाईँको यो प्यानक्रियास ग्रन्थीले चाहिँ शरीरलाई चाहिँ तपाईँको सुगरलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। यदि सक्दै सकेन भने यो अङ्ग बिरामी हुन्छ कि। अब यो अङ्गले जति मात्रामा इन्सुलिन निकाल्नु पर्ने हो, निकाल्न नसकेपछि अनि अब बुवा आमाले चाहिँ बिस्तारै बिस्तारै औषधि खाने बुवा आमाले अनि त्यो शरीरले जति मात्रामा काम गर्न नसके सुई घोच्छ क्या। खाना खानुभन्दा अगाडि एक घन्टा अगाडि सुई लगाउने गर्छ, बेलुका पनि त्यही, बिहान पनि त्यही गर्नुहुन्छ। र यस्तो शरीरको यो अङ्ग निष्क्रिय भयो भने चाहिँ हामीलाई सुगर चाहिँ देखा पर्छ बाबा। र हाम्रो शरीर सबै अङ्ग चाहिन्छ। र यो भनेको चाहिँ हाम्रो T7 है, यो करमकै भागमा बाबा हल्ला नगरिदिनु होला। र यो करमकै भागमा चाहिँ यसरी पर्छ। यो चाहिँ T7, यसले चाहिँ प्यानक्रियास ग्रन्थि भन्छ, यसले इन्सुलिन नामक हर्मोन चाहिँ उत्पादन गर्ने। अब मैले मेरो शरीरमा चाहिँ मैले तपाईँको चाहिँ मेरो शरीरको अङ्गले आफै काम गर्न थाल्यो भने औषधि खानु पर्दैन कि बामा। हामी भन्छौँ नि सेराजेम तपाईँले दिनमा एकचोटि मात्रै गर्ने हो भने बामा बिस्तारै बिस्तारै तपाईँले औषधि छोड्न सक्नुहुन्छ। अब कहिले आउने कहिले नआउनेलाई त भन्न सकिँदैन है, तर सेराजेम एकचोटि मात्रै प्रयोग गर्ने हो भने तपाईँ भोलिको दिनमा सुतेर बसिराख्नु भएको छ भने भोलिको दिनमा उठेर थम्थम्ती गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। किन शरीरको बिमार निको भइसकेपछि हामी काम गर्न सक्छौँ। अब यो प्यान्क्रियास ग्रन्थि नै भनौँ, यसले राम्रोसँगले काम गर्न थालेपछि औषधिको डोज यसै घट्यो कि बामा घट्यो। यो चाहिँ हाम्रो T7सँग हुन्छ। र अब यो T8 भनेको चाहिँ अब तपाईँले खाएको खानेकुराहरूलाई चाहिँ स्टोर गर्छ कि। तपाईँ कुनै दिन व्रत बस्नुहुन्छ नि, त्यो दिन तपाईँले अन्न केही पनि खाँदैन कि। अब हामी पहिला पहिला के गर्छौँ भने हामीले अब भोलिको दिनमा पनि खानेकुराहरू खानुपर्छ, एकै दिन खाएर हुँदैन, भोलि पनि सुरक्षित गरेर राख्नुपर्छ भनेर चाहिँ यो यसलाई चाहिँ हामी फियो भन्छौँ। यो फियोले चाहिँ तपाईँको शरीरको खानेकुरालाई चाहिँ स्टोर गरेर राख्छ र यो चाहिँ हाम्रो T8मा पर्छन् भने अब यो T9 छ। तपाईँको यो T9 भनेको हजुरको यो एड्रिनल तपाईँको चाहिँ ग्रन्थि हो, यो पहेँलो देखिराख्नु भएको छ नि, यसले चाहिँ हाम्रो शरीरको चाहिँ प्रेसरलाई चाहिँ कन्ट्रोल गर्ने गर्छ। हाम्रो शरीरमा प्रेसर छ नि, तपाईँ अलिकति तनाव लिनुहोस् त तपाईँको प्रेसर बढिहाल्छ। कतिजना बामाले भन्छ नि, ए एकछिन हल्ला नगर है, एकछिन नकरा मेरो प्रेसर बढ्छ भन्छ कि, र त्यो पनि भनिराख्नु भएको छ। र यसले भनेको चाहिँ हाम्रो यो पहेँलो पहेँलो छ एड्रिनल ग्रन्थि हो, यसले चाहिँ यो पनि एउटा ग्रन्थि हो बामा, यहाँदेखि यसले चाहिँ हाम्रो प्रेसरलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छौँ भने। र त्यस्तै तपाईँको T10 छ, यो किडनी बामा। अहिले नेपालमा हेर्नुहोस् त किडनीको समस्या कति धेरै छ बामा। मेरो पनि 25 वर्षको तपाईँको दियो र तपाईँको दुइटै किडनी ड्यामेज भएर चाहिँ बित्नु भएको आज 4 वर्ष भयो। मान्छे अब 85 वर्षको हजुरबा हुनुहुन्छ है, तर तपाईँको 25 वर्षको नाति चाहिँ दुइटै किडनी ड्यामेज भएर अहिले बामाले अत्याधिक मात्रामा औषधि सेवन गर्नुहुन्छ नि। अत्याधिक मात्रामा औषधि सेवन गर्दा सबैभन्दा पहिला चाहिँ किडनीलाई असर गर्छ। त्यही भएर तपाईँहरूले दुखाइ कम हुने औषधि धेरै खानाले, अनि यो जो मान्छेले सुगर प्रेसरको औषधि धेरै खानु भएको छ नि त्यो मान्छेको पनि, त्यही भएर सबैभन्दा सुगर प्रेसरको औषधि धेरै खाने मान्छेलाई पनि किडनीलाई असर गर्छ है भनेको बामा। र अहिले दुखाइ कम, हामी अब घुँडा दुख्ने सहन सक्दैनौँ, कम्मर दुख्ने सहन सक्दैनौँ, टाउको दुख्ने सहन सक्दैनौँ। अनि सहन नसकिसकेपछि गर्दा नि ए मलाई पेन किलर दिनु न, मलाई बुसेट दिनु न, म खाइहाल्छु नि। त्यो दुखाइ त केही समय तपाईँको दुखाइ त कम हुन्छ, तर त्यसले चाहिँ हाम्रो शरीरको अङ्गलाई चाहिँ यसरी असर गर्छ। त्यही भएर हामीले सकेसम्म डक्टरहरूले अहिले भनेका छन् तपाईँहरूले दुखाइ कम हुने दबाई चाहिँ कम युज गर्नुहोस्, नत्र भोलि तपाईँको यो किडनी गुमाउनु पर्छ, शरीर गुमाउनु पर्छ भनेको छ। र अहिले हजुरहरूले नै खानुभएको दबाईले, तपाईँहरूले नै खानुभएको खानेकुराले चाहिँ अहिले नेपालमा पत्थरी के भए है। मेरो मृगौला तपाईँको चाहिँ मेरो किडनीमा 5 ml 10 ml 15 ml को पत्थरी छ, अपरेसन गर्नुपर्छ भने एउटै आमाले तपाईँको 5 चोटिसम्म पनि किडनीको अपरेसन गरेको छ कि, त्यो स्टोन फ्याँकिराखेको छ, फेरि फ्याँक्यो, 1-2 वर्ष आराम हुन्छ, फेरि अर्को वर्ष त्यतिको पलट। त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो यो अत्याधिक मात्रामा औषधिको कारणले अनि पिसाबहरू के भए तपाईँले पानी कम खायो भने पनि किडनीलाई असर गर्छ, पानी धेरै खानु पर्यो। र यो किडनीलाई बचाउनको लागि औषधि बुसेट दुखाइ कम हुने औषधि कम खानु पर्यो र हजुरले प्रशस्त मात्रामा पानी कम धेरै खानु पर्यो। र साथसाथमा तपाईँको खानेकुराले नै अहिले तपाईँको हाम्रो किडनीमा चाहिँ पत्थरीको समस्याहरू चाहिँ आइराखेको छ। यो चाहिँ हाम्रो यसको करमको चाहिँ टी तपाईँको चाहिँ 10मा पर्छ। यो T11 भनेको चाहिँ हजुरको यो पिसाब नली कि यो पिसाब नली पर्छ हजुरको चाहिँ। र यो पिसाब नली अहिले बामाको चाहिँ पिसाबमा इन्फेक्सन हुने, पिसाबमा तपाईँको चाहिँ छिङछिङमा पिसाबहरू आइराख्ने, यो अहिले चाहिँ यो समस्याहरू भनेको टी तपाईँको 11को कारणले हुने। T12को नसा चाहिँ हाम्रो यो सानो आन्द्रामा, यो चाहिँ एकदम यो सानो आन्द्रा छ, यो सानो आन्द्रामा चाहिँ 3देखि तपाईँको चाहिँ तपाईँले खाएको खानेकुराहरू चाहिँ जम्मा हुने सानो आन्द्राबाट ठुलो आन्द्रामा। त्यही भएर अहिले हेर्नुहोस् त नेपालमा पेटको समस्या नहुने मान्छे कोही पनि छैन। यो चाहिँ हाम्रो करममा पर्ने अङ्गहरू है। र शरीरको नसा चाहिँ हड्डीबाट निस्किने नसा चाहिँ L1को नसा चाहिँ तपाईँको ठुलो आन्द्रासँग र L2को नसा चाहिँ यो एपेन्डिक्स भन्छ नि। अहिले मान्छेलाई कति धेरै एपेन्डिक्सको समस्या छ र एपेन्डिक्सको तपाईँको चाहिँ अपरेसन गरेन भने तुरन्त तपाईँले हस्पिटलमा नै एपेन्डिक्सको कारणले ज्यान गुमाउनु परेको छ कि। र L2को तपाईँको चाहिँ नसा चाहिँ हाम्रो एपेन्डिक्ससँग जोडिएको छ भने तपाईँको L3को नसा चाहिँ अहिले महिलाहरूको पाठीघर। हेर्नुहोस् त अहिले धेरै जस्तो मान्छेलाई तपाईँको बच्चा पाइसकेपछि, महिलाहरूले बच्चा पाइसकेपछि अटोमेटिक तपाईँको महिलामा धेरै रोग लाग्छ र पाठीघरको समस्याहरू पनि आउने गर्छ। र त्यस्तै गरेर चाहिँ भने अब यो चाहिँ अब यो हाम्रो प्रोस्टेट के हो, तपाईँको नसा च्याप्यो भने चाहिँ साइटिकाको नसा, यो एल4को नसा चाहिँ तपाईँको यो प्रोस्टेट पिसाब नली तपाईँको बुवाहरूमा छिनछिनमा यो 40 कटेपछि सबैलाई हुन्छ। मलाई त तपाईँको साइटिकाको नसाको समस्या छ भने एल4को तपाईँको नसा चाहिँ यो साइटिकासँग भयो। हाम्रो शरीरमा अब मोटो मोटो नसा हुन्छ कि, त्यो मोटो मोटो नसा चाहिँ दायाँ खुट्टासँग पनि जान्छ, बायाँ खुट्टासँग पनि जान्छ। अनि त्योसँग साइड नसाहरू त्यो मसिनो, यो पेटी बेला 3 चक्कर लगाउने नसा चाहिँ हाम्रो शरीरभित्र छ। यो कपालको रङभन्दा पनि मसिनो नसा छ। कतिजना बुवाआमाले मेरो ढाड दुख्दैन, मेरो साइटिकाको नसा दुख्छ भन्छ। एल4को नसाले चाहिँ साइटिकालाई, शरीरको यो मोटो नसालाई चाहिँ तपाईँको खुट्टाको नसालाई चाहिँ बढी प्रभाव पार्छ। ल हेर्नुहोस् है। अनि यो एल5को नसा चाहिँ अब बुवा आमाको चाहिँ खुट्टा के, मलाई घुँडा दुख्छ, घुँडा दुख्छ, मलाई त अब प्रायः वास्तव छ होइन।